नमस्कार अनि हार्दिक स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ नजिकको साथी युट्युब च्यानल र म छु तपाईकै साथमा अर्जुन विष्ट। नयाँ रोचक अनि फरक विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज पनि एउटा अर्को नयाँ विषयको साथमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि अन्तसम्म हेरेर साथ दिनुहोला। सधैँ यस्तै जल्दा बल्दा घटनाक्रम तपाई हाम्रै चासो अनि सरोकारको विषय लिएर हामी यस्तै प्रत्येक दिन आउने गर्दछौँ र यस्तै अन्य विविध जानकारीहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाउन नबिर्सिनु होला भन्दै लागौँ आजको मुख्य विषयवस्तु थाहा पाउनतर्फ। समाचार अनि मनोरञ्जनको संवाहक नजिकको साथी, नयाँ जानकारी ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नेपाली नागरिकलाई रानी बोक्ने कुनै रहर छैन। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सरकारको नीति तथा कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले मेरो सरकार भनी गरिएको सम्बोधनप्रति कटाक्ष गरेका छन्। यसबाट राजतन्त्रकालको झल्को आएको उनको टिप्पणी रहेको छ। प्रवक्ता शर्माले ट्विट गर्दै राजतन्त्र विदा गरेका नेपाली नागरिकलाई रानी बोक्ने कुनै रहर छैन भनेका छन्। उनले लेखेका छन्, राष्ट्रपतिलाई राष्ट्रपति नै रहन देऊ सरकार। राजतन्त्र विदा गरेका नेपाली नागरिकलाई रानी बोक्ने कुनै रहर छैन। दशैंको टीका प्रकरण अनि आजको मेरो सरकार सामान्य त्रुटि बिल्कुलै होइन। यसअघिका नीति तथा कार्यक्रम प्रस्तुत गर्दा राष्ट्रपति भण्डारीले यस सरकार, सङ्घीय सरकार वा नेपाली सरकार भन्ने गरेकी थिइन्। तर यसपालिको नीति तथा कार्यक्रम सार्वजनिक गर्दा राष्ट्रपति भण्डारीले पहिलो पटक मेरो सरकार भनेकै हुन्। त आदरणीय दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ? राष्ट्रपति भण्डारीले मेरो सरकार भनेर सम्बोधन गर्नु ठिक हो या होइन? तपाईहरूको प्रतिक्रिया के रहन्छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसको साथसाथै यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र सेयर गर्न नबिर्सिनुहोला। र आउँदा दिनहरूमा यस्तै विविध जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाउन आग्रह गर्दै आजको व्यवसायबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।